नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
श्री मुलासागोबाट नेपाल देशका राजा श्री 10 आज्ञा गर्नुहुन्छ। पहिला पहिला कृषि प्रधान गाउँ भनेर चिनिने गाउँ अहिले भ्रष्ट प्रधान गाउँ भनेर विश्वकै नम्बर 1 मा पर्ने तर्खरमा छ। यस्तो गाउँमा कस्ता कस्ता मान्छेको बसोबास छ त्यो पनि श्री महाराजको आज्ञाले सविस्तार वर्णन गर्ने अनुमति चाहन्छु। अर्काको घर बिगार्न भन्दा पहिला आफ्नो घर सपार्न चाहन्छु। मेरो घरमा एउटा चम्सुरी नामकी दुनियाँको कुरा काट्दै हिँड्ने, अर्काको घर भड्काउने खालको अभिव्यक्ति दिँदै हिँड्ने एउटा अजङ्गकी मुली चम्सुरी नाम गरेकी प्राणी बस्छिन्। एक दिनको कुरा हो, घरमा बोकाको मासु पकाएर आफ्नो सोझो श्रीमानलाई छलेर ढाँटेर होइन मुला साहब, खोइ त मलाई बोका झोल, म चाहिँ नुन र भात खानुपर्ने, त चाहिँ बोका झोल र भात खाने।
तिमीलाई त्यही नुन पनि बेसी भएको छ, अब तिमीलाई त पानीसँग खुवाउनु पर्ने। अब बोकाको झोल खाने भने त मैले हो, म छोरी मान्छे तिमी छोरा मान्छे। अब छोरा मान्छेले बोकाको झोल खाएर तिमीलाई मैले कसरी सम्हाल्ने ल भन त? तिमी त्यसै बोका जस्तो छौ। अब यो बोकाको झोल मासु तिमीलाई खुवाएँ भने तिमीलाई मैले कसरी तल हुने ल भन त?
त्यस्तो भजाले बानी भए पनि अहिले चाहिँ श्रीमानको पीडा बुझेको महसुस गरेको छु। अब रह्यो हाम्रो गाउँका ठुला बडा भनाउँदाहरूका कुरा। हाम्रो गाउँमा एउटा काजी नाम गरेको अजङ्गको प्राणी कुरा गर्दा चाहिँ पुलिसको जस्तो गर्ने, उचाइ चाहिँ 2.5 फुटे। गाउँमा ठुलो कुरा गर्ने मै हुँ, काहीँ नभएको मै हुँ जस्तो आफूले आफैलाई गर्ने। 15 वर्षमा एक जोर कपडा पनि नफेर्ने, हेर्दै डुङ डुङ गनाउने। वर्षको एकपटक मात्रै कपडा धुने, नुहाउन पर्यो भने बाबुको तिथि जुराएर तिथिको अघिल्लो दिन मात्रै नुहाउने। यस्तोलाई किन ठुलो कुरा गर्नु पर्यो होला भनेर दारी महाराज आज्ञा गर्नुहुन्छ। अब अर्को पोल किन बाँकी राख्ने? हेर्दाखेरि कुम्भकर्ण जस्तो देखिने, हिँड्दाखेरि मुरकुट्टा जस्तो भएर हिँड्ने।
एक छाकमा 3 थाल खानुपर्ने, दारी पनि जुम्रा पाल्ने चौतारी जस्तो हाँडी घोप्टे एकल काटे, अझ नोकर पालेर काजीलाई च्यालेन्ज दिन त्यस्तो फटादारीको के कुरा गर्ने भनेर काजी महाराज आज्ञा गर्नुहुन्छ। रूपको घमण्डले गर्दा पोइलाई पोइ नठान्ने, घरमा काम गरेको खोइ मात्र भन्ने, माया नाम गरेकी बुढी बाख्री जस्ती देखिनी, बसी बसी थचिएर मात्र खान खोज्ने, बरु पहिल्यै गए पनि सहन्थे भनेर सापटी महाराज आज्ञा गर्नुहुन्छ।
आज यो सापटी मेरो हातबाट गयो कि त्यो छैन कि म छैन। झ्याउ लडाउने।
अर्काको घरमा काम गर्ने कामदार भएर पनि मालिकलाई कामदार सोच्ने, गडौले नाम गरेको एउटा सुँगुर मुखे, जुकाको जस्तो चाल भएको, भैँसीको पुच्छर जस्तो बाल भएको, खान नपाएर मेरो घरमा खाना खान आएको, उमेरले पनि अब वृद्ध भत्ता खान लागेको, खाटीमा भैँसीको दाम्लो लगाएको, जङ्गली गिठो भ्याकुर जस्तो रूप धारण गरेको, सक्कल पनि ढेँडो बाँदरको साइली आमाको छोराको जस्तो भनेर दारी महाराज आज्ञा गर्नुहुन्छ।
ए गिद्धका हाँडी, तिमी दारी बुढोलाई मैले जानेको छु।
इति श्री स्कन्द पुराणे दारी काजी मुया गडौले आफ्नो आफ्नो बाटो हिँडे। मुला साग व्रत कथा समाप्तम। शुभम।
आज चम्सुरीले बुढोलाई मारी भन्ने समाचार आउने भयो।
अच्छा, ए मुला साग, ए चम्सुरी, तेरो के रिस हो यो?
मलाई त भयो भयो, जे भने पनि सहे। दुनियाँको घरमा आगो फैलाए जस्तै गरेर झगडा फैलाउने।
झगडा फैलियोस् कि हल्ला फैलियोस्, मलाई केही मतलब छैन दारी।
आज म तँलाई पनि कहाँ छाड्छु र काजी? दारीको दारी, जुम्राको चौतारी, होइन अढाई फुटे लसुन पुड्के।
ए मुला सागले साँचो बोले रहेछ नि, त्यसले झुटो बोल्यो होला भनेर मैले पत्याउनु म आफै मूर्ख रहेछु नि। अप्ठ्यारोको तिर भोकको खिर भनेर मैले तँमाथि कत्रो विश्वास गरी विश्वासघाती।
रिसाउनेको बात सुसेल्दैमा थाहा हुन्छ भन्थे मुला साग सम्झीले। कति ठुलो विचार, अलिकति पनि झुट बोलेनन् नि उनले। डल्ले खर्सानी, पुड्के, गर्दाको धुपौरो बुढेसकालको लौरो सम्झेको थिएँ मैले तँलाई। आज म तँलाई कहाँ छोड्छु र?
जब जब पृथ्वी लोकमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कारका घटनाहरू घट्दै जान्छन्, म जस्ता व्यक्तिको 2000 वर्षपछि जन्म हुन्छ। उम्लेको तेलको तलाउमा पौडी खेल्ने उमेरमा यसरी पृथ्वी लोकमा बसेर पैठे जोरी खेल्ने तिमीहरूलाई म अब यम संविधानको भाग 7 को धारा 17 अनि उपधारा 77 बमोजिम नाङ्गो रूप धारण गरिदिन्छु।
हे प्रभु, यो गोख्रे काजीको इज्जत लिलामी नै हुने भयो, खरानी भयो प्रभु। साह्रै लाज पर्नु भयो। क्षमा पाउन प्रभु, क्षमा पाउन एकपल्टलाई।
दुईजना बुढा बुढाहरू लड्दा लाज लागेन, अहिले लाज लाग्यो। लौ ठिक छ, म तिमीहरूलाई महिलाको पोसाकमा गाउँ चहार्ने सजाय दिन्छु। दिमाग र बुद्धि भनेको भगवान गौतम बुद्धको जस्तो हुनुपर्छ, शान्त।
शान्त हुनु पर्ने? शान्त हुनलाई त शान्त तरिकाको व्यवहार हुनु पर्यो नि। तँलाई त मैले अझ कहाँ छोड्छु र, तँ हिँडेर लास बनाइदिन्छु म अझ। मैले मेरो रूपको घमण्ड कहिले गरेँ हँ? म घमण्डी? देखाउँछु म अझ मेरो घमण्ड। ल, घर थोची थोची बसेर मुख खान्छु, तँलाई चाहिँ काम गर्न जा भनेर कहिले भन्यो हँ?
होइन माया, किन यसरी धम्काउँछस् का मलाई?
चुप! अब यसै भएन उसै भएन, त्यो यो पुरै सम्पत्ति मैले लिएर हिँड्न सकिनँ भने नि मेरो नाम पनि मोया होइन।
ओ माया, मैले केही भनेको छैन का।
अझ बढी बोल्छस्? के रे के रे, अझ केही बोलेको छैन गरे? ती मुला साग दाइले कसरी थाहा पाए होलान् का? कस्तो पेटा पापै नभएका रहेछन् ती दाइ। आफ्नो स्वास्नीलाई पनि केही भन्न बाँकी राखेनन्। भनेपछि मलाई ती झुटो बोले होलान् ती दाइले। तिमीलाई त मैले अझ कहाँ छोड्छु र?
मुला साग?
हो, मुला साग हो। आइज, तँलाई त मैले अझ कहाँ छोड्छु र, तँलाई त अझ के हो के पार हुन्छ। गाउँमा मेरो कुरा काट्दै किन हिँडेछ?
मैले कहिले कुरो काटेँ का?
ए, अझ कहिले कुरा काट्ने? काट्ने? गाउँमा कुरा काट्ने मेरो बेइज्जत गर्ने?
मालिकै, अर्काको लहलहैमा लागेर आफ्नो श्रीमानको विश्वास नगर्ने, कुरै नबुझिकन किन श्रीमानको अपमान गरेको हँ? आफ्नो श्रीमानको अपमान गरेकाले तिमीलाई यम संविधानको भाग 5 को धारा 46 अनि उपधारा 99 अन्तर्गत आफ्नो श्रीमानको पनि श्रीमान बनाइनेछ। तथास्तु।
मुला साग दाइले भनेको नि ठिकै हो जस्तो लाग्छ मलाई। उनैले मलाई काममा लगाए, उनीहरूले मेरो बारेमा झुटा बोल्ला नि त। उहुँ, मलाई विश्वासै लाग्दैन। यो हो नि त तरिका, मान्छेको व्यवहार अनुसारको पोसाक। कति सुहाएको नि। किन नबोल्ने, बोल्छु।
होइन, दारी सम्झेकोमा को आछ? फुफू पो आछिन् कि? फुफू, ए फुफू, ए फुफू। होइन, के आइलागे सम्धि? मसँग बोल्न लाज लाग्यो हो?
बोल्न सक्ने क्षमता भएन अरे क्या चम्सुरी भाउजू। बोल्न सक्ने भए यस्तो हालतमा हुन्छन् मान्छे।
ल भो सम्धिज्यू, बोल्न मिल्ने भएपछि मात्र बोलौँला, अहिलेलाई म लागेँ है।
हेर गिद्धका हाँडी, यो घर छोडेर पनि जान्न, यी जुठा भाँडा काला भाँडा पनि माझ्दिनँ, माझ्दिनँ म। तिम्रा भाँडा तिमी नै माझ। म खान नपाएर आएको अरे, म नोकर भनेर खुब हेपेको छौ होइन? बाँदरमुखी अरे, ढेडु अरे, सुँगुर अरे, गिठे अरे, यस्तै यस्तै आरोप लगाएर यो घरबाट निकाल्न खोज्या होला होइन मलाई? म त्यत्तिकै जान्छु, यो घरको सम्पत्ति आज फ्याक्क पारेर लिएर जान्छु। म यहाँ नि हक पनि लाग्छ है गाँठे, तिम्रो भाँडा तिमी नै माझ।
हाय मूर्ख बालक, काम गर्ने नोकरले आफ्नो मालिकलाई यस्तो चर्को आवाजमा थर्काउने? आफ्नो औकातमा बस्न सिक। त आफ्नो औकात भन्दा माथि जाँदैछस्। यमराजको संविधानले यस्ता अपराधीहरूलाई उड्ने अवसर दिन्छ। आज म तँलाई उडाउँछु। मान्छेहरूलाई मान्छे नगर्ने त जस्ता मूर्ख, मूर्ख होइन क्यारे, पट मूर्खलाई तह लगाउन 2000 वर्षपछि पृथ्वी लोकमा घुम्ने अवसर प्राप्त गरेको छु। त्यसै छोडौला तँलाई।
हेलो मिस, नमस्ते।
त
हो म।
ए पक पक, यो अस्ट्रेलिया होइन नि जहाँ पाइदिए हक गर्नलाई।
मान्छे त हामी उही हो त।
मान्छे हामी उयो, तर ठाउँ त्यो होइन नि। तन मन उयो, तर वातावरण फरक छ नि। मैले त तैँले भुलिस् होला जस्तो लाग्थ्यो, तर त यहाँ कसरी आइस्?
तेरो मायाले तान्यो, तेरो मायाले मुटुमा हान्यो, अनि म के गरौँ? I love you मेरो मुटु।
शान्त बालक, शान्त। यमको संविधान अनुसार एउटाले एउटी मन पराउनु कुनै अपराध होइन।
सापटी बाबु, ए सापटी बाबु, सापटी बाबु, कताको साइड हो के बाबु?
अर्काको घर बिगार्नु भन्दा पहिला आफ्नो घर सपार्न चाहन्छु। मेरो घरमा अर्काको कुरा काट्ने, दुनियाँको घर भत्काउँदै हिँड्ने खालको अभिव्यक्ति दिने एउटा महिला छे। त्यो अजिङ्गकी मुखाले चम्सुरी मुलापात नाम भएकी कलङ्क महिला थिए। एक दिन घरमा बोकाको
पुग्यो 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 पुग्यो, अब प्रशस्तै पुग्यो। बुढीले घरमा गएर बुढालाई सबै कुरा लाइछ नि।
लाइछ कहाँ लाइछ?
होइन के आइ लागे, बोली फेरि ठ्याक्कै बुढीको छ। होइन यो गाउँमा के हुँदैछ कुन्नी?
के हुँदैछ रे? तैँले सोचे जस्तो केही भएको छैन केटा। तेरो याद दिनदिनै आउँथ्यो त आइहालिस्। अनि त बस्छस् चाहिँ कहाँ?
तेरो मुटुमा। म तेरो मुटुमा बस्छु, त मेरो मुटुमा छेस्। अनि अहिले के म उठेको छु र? बसेकै त छु नि।
उस्तै ठट्टा गर्ने बानी मरेको छैन रहेछ है तेरो।
बानी मर्नलाई मान्छे नि मर्न पर्यो।
मर्ने कुरा नगर त, म जिउँदो छँदा छँदै त मर्ने?
मरिहाल्ने भए म यहाँ किन आउँथेँ र? बाँचे नि सँगै मरे नि सँगै भनेर अस्ट्रेलियाबाट बायामा छोडेर यहाँ आएको छु।
मैले मेरो मुटुमा राखे पनि तँलाई मेरो घरमा राख्न मिल्दैन हेर। साँच्ची भन्न, त बस्छ चाहिँ कहाँ?
मेरो दिदी भेना छँदैछन् नि। सापट्टि काका मेरो भिनाजु भइहाले, माया दिदी मेरो दिदी भइहाले, आफ्नै दिदी भइहाले।
लौ न, भाइ पो आएछ नि। मलाई यस्तो हालतमा देखेर के सोच्ला?
सापट्टि काका, सापट्टि काका, ओइ हेर त तेरो बिना। कस्ता खालका भेना हो नि तेरा, नबोली पो गए त। तँलाई पाल्नु पर्छ खुवाउनु पर्छ भनेर होला, कति मातिएका भेना हो नि तेरा।
ए भिनाजु भनेको जातै यस्तै हो, दिदी पाए मक्ख अरू देखे छक्क। घर त चिनाइदेलिस् नि तैँले मलाई।
दिन्छु क्या दिन्छु, तैँले जे माग्छस् त्यही दिन्छु, तर राम्रो र मिजासिलो तरिकाले बोल्न जान्नु पर्यो नि मुला साग।
अनि तिमी नि तिमी सारा गाउँलाई बोलाएर स्वस्थानी भन्छु भनेर के चाहिँ भने हाँ तिमीले? सम्धि सम्धि रहेनन्, काजी काजी रहेनन्, सारा गाउँलाई दुश्मनी बनाएर के चाहिँ स्वस्थानी परे हाँ तिमीले? त्यस्तो पनि स्वस्थानी हुन्छ?
हुन्छ नि मुला साग, किन हुँदैन? अहिलेका कुरौटे भरौटे अरूको भलो नचिताउनेलाई त्यस्तो पवित्र ग्रन्थ सुनाउँदाखेरि त्यो स्वस्थानी माताको अपमान हुँदैन मुला साग? ती मुला सागहरू नसप्रेसम्म मैले अहिले भनेको स्वस्थानी नै ठिक छ। भगवान गौतम बुद्धको जस्तो बोली विचार त्याग तपस्या चाहिन्छ। शिष्ट बोली शान्त मन गौतम बुद्धको जस्तो स्वभाव मानिसमा नआएसम्म असली स्वस्थानी पढिँदैन। त्यही भएर 2000 वर्षपछि भगवानको रूप पृथ्वीमा देख्न पाइन्छ भनेर भन्थे क्या मुला साग।
देखियो, साक्षात्कार देखियो, तर यस्तो रूप धारण गरेर यो समाजमा कहिलेसम्म कसरी मुख देखाउने हो?
तेरो त के इज्जत छ र ए दारी, मेरो इज्जत पो यहाँ माटोमा मिल्ने भयो त।
ए मूर्ख वृद्ध बालकहरू, इज्जत भनेको सबैको बराबर हो। सबैलाई सम्मान गर्न जान्नुपर्छ अनि मात्र आफूले सम्मान पाइन्छ। सबैलाई सम्मान गर्न सिक, नत्र भने यम संविधानको भाग 5 को धारा 15 को उपधारा 55 बमोजिम तिमीहरूलाई गधा बनाइदिन्छु म। बनाइदिउँ गधा?
गधा बन्छस्?
गधा भन्दा त यही रूप ठिक छ। हेर हेर, दुईजना सुड्डीहरू धपक्क बलेका। भन्थे नि बाँच्यो भने के के न देख्न पाइन्छ भन्थे, हो रहेछ। बिहे गर्छौ मुला साग हो, उमेर अनुसारको केटो खोजिदिन्छु। यहाँ आऊ ठुलो भाउ। ए हेर हेर भागेका, अब चाहिँ सुध्रिन्छन् कि मुला सागहरू। ठुलो भा, तपाईँले त्यो दारी सुड्डीलाई चाहिँ नछोड्नु होला है।
दुईजनाको वृद्ध भत्ता सँगै आउँछ, सँगै खानुपर्छ।
ले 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 ले।
ल ल।
हेलो सुड्डीहरू, के छ का? ऊ यो पुट्की सुड्डीसँग त मेरो हात ठ्याक्कै मिल्दो रहेछ का।
ल तिमीहरू दुईजना बिहे गर, म चाहिँ लागेँ।
पुट्की, के छ विचार? साथी गइहाली, हामी डेटिङ जाने हो त?
लाज लाग्छ के हुन्।
डेटिङ जाउँ न त, हुन्छ?
जाउँ जाउँ डेटिङ जाउँ, तर जान चाहिँ कुन डाँडातिर जाउँ?
नर्कलोकको बालुवाटारतिर जाउँ न त, जहाँ भ्रष्टाचार गर्ने तरिकाको जानकारी हुन्छ, अनि त्यही भित्र बसेर हनिमुन मनाउला नि त।
जहाँ मानवलाई मानव जस्तो नसोचेर आफ्नो दुनो कसरी सोझ्याउने भन्ने जानकारी पनि हुन्छ होइन? मलाई गधा बन्नु छैन, त्यो ठाउँमा तै जा।
जान्न अब म अस्ट्रेलिया, तेरो लागि भनेर म अस्ट्रेलियाबाट यहाँ आएको छु। अब के तँलाई छोडेर म अस्ट्रेलिया जाउँ? आकाश खसोस् जमिन भाँसियोस्, अब म तँलाई छोडेर जानेवाला छैन। अनि अर्को कुरा,
के कुरा?
हेर्दाखेरि सेतो जुङ्गा देखिने, पुड्के पुड्के डल्ले डल्ले देखिने, होइन यो गाउँको काजी बुढो भन्ने यही हो?
चुप! म त मेरो ग्रेन्फा हो।
जोडी फुटाउने होइन, यस्तो मिलेको जोडी फुटाउनु महापाप हो।
हेलो गाइज, मलाई यो बेलामा हजुरहरूको साथ र सहयोग चाहिएको छ। सबैजनाले स्क्रिनमा डबल ट्याप पनि गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। त्यति राम्री मुन्छे मलाई यो अवस्थामा बनाइएको छ। सबैजनाले डबल ट्याप गर्नुहोस् त। म यो पोसाक बदल्न खोज्छु, मिल्दै मिल्दैन। मलाई यो अवस्थामा पुर्याउने मुन्छेको त मुखमा स्याउ स्याउ किरै परिजाओस्, भतक्क भएर मरिजाओस्। गाइज सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त।
मूर्ख महिला, फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा एकले अर्कोलाई गाली गर्ने, चरित्र हत्या गर्ने जस्ता क्रियाकलाप गरिरहन्थिस्। तर आज आएर यमराजको चरित्र हत्या गर्ने, यमराजलाई तथा नाम गाली गर्ने यति ठुलो साइबर अपराध, अब म तँलाई छोड्दिन। तँलाई म भैँसीको रूप धारण गराइदिन्छु।
होइन प्रभु, यसलाई भैँसी बनाउनु होइन प्रभु, यसले यसको कर्मको फल भोगिसकेका, अब यसलाई भैँसी बनाएर के फाइदा छ? बरु उसको सट्टा जे बनाउने मैले बनाइदिनुहोस् प्रभु।
यो मान्छेको बोली सुनेर मलाई दया लाग्यो। अब साँच्चीकै तिमीहरू सुध्रिन्छौ भने म एक पटकलाई माफी दिन्छु, तथास्तु।
बुढी। अब धन्य छ प्रभु।
त्यो भएर गलत काम कहिले पनि गर्नुहुन्न का।
गर्दिनँ कि सापुटु, गर्दिनँ अब।
साह्रै बिन्ती चढायो वृद्ध बालकहरू, भन अब घमण्ड ईर्ष्या गर्ने कि नगर्ने?
नगर्ने महाराज, नगर्ने।
अरूलाई होच्याउने हेप्ने काम गर्ने कि नगर्ने?
नगर्ने महाराज, नगर्ने।
शान्त भएर शालीन तरिकाले हिँड्ने कि नहिँड्ने?
हिँड्ने महाराज, हिँड्ने। प्रभु, हामी त अब बुद्ध भगवान जस्तै भइसक्यौँ। हामी यहाँका महिलाहरूलाई सीता माता मान्छौँ।
हो हजुर हो। काई साहब।
हजुर।
हजुरको जुङ्गामा जुम्रा परे जस्तो छ, मारिदिउँ?
हस् दारी, हस्।
हो, यसै गरी सहयोगी बन्नुपर्छ। आजदेखि तिमीहरू पुरुषकै भेषमा हिँड्न अनि डुल्न सक्छौ। तथास्तु।
यमराज महाराजको जय होस्।
तिमीहरू जस्ता खराब काम गर्ने दुई चारजना व्यक्तिहरूलाई त मैले तह लगाएँ, तर पनि यो समाजमा बाल विवाह, दाइजो, जातीय विभेद, लैङ्गिक हिंसाका नाममा धेरैले ठुला ठुला अपराध गरेका छन्। भ्रष्टाचार, अन्याय, अत्याचार, कालोबजारी, बलात्कार जस्ता घटनाहरू नेपालमा घटिरहेका छन्। यस्ता घटना घटाउनेहरूलाई म छोड्दिन। सबैहरू खुसी रहन सक्नुपर्छ।
ओ प्रभु,
यस्तो हराभरा मेरी बासै गाउँमा 2000 वर्षपछि आउन पाएँ, यसमा म प्रफुल्ल छु, गौरवान्वित छु। मेरी बासैको जय होस्।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.